Welcome to my first दार्चुलाको vlog. हामी चाहिँ दार्चुला तुइन विस्थापित गरेर त्यो झोलुङ्गे पुल बनाउने ठाउँमा जाँदैछौँ क्या। अनि हामी चाहिँ लगभग 20 6 26 2 27 28 किलोमिटर चाहिँ पैदल यात्रा। अहिले चाहिँ हामी जम्मा 4 किलोमिटर जति हिँड्यौँ होइन। अनि बाटो हेर्न सक्नुहुन्छ, यस्तो भिड। यहाँ बिस्तारै बिस्तारै हामी जाँदैछौँ। अनि यस्तो छ। यो चाहिँ मेरो फर्स्ट है, अब मैले युट्युब च्यानलमा हाल्दैछु। तपाईँहरूले युट्युब च्यानल पनि फलो गर्नु होला, ए के भन्छ हौ, सब्सक्राइब गर्नु होला।
दार्चुला अब
अनि
जाँदैछु अझै।
यहाँ
3 दिन भइसक्यो हिँडेको, अझै पुगेको छैन, कति टाढा हो। अझै पैदल यात्रा गर्दैछौँ।
अनि हामी चाहिँ यहाँ हिँड्दैछौँ।
अझै एकछिन गाडी आउँछ, 1 घन्टा गाडी चढेर फेरि पैदल यात्रा गर्नुपर्ने 1-1.5 घन्टा।
यो
त्यहाँ गएर अलिक कति
सजिलो चाहिँ छैन हेर्नु, केटाकेटी हो दार्चुला आउनलाई, बरु पैसा पठाइदेऊ।
ओके ओके ब्रदर, अनि फेरि साथीमै हुनुहुन्छ यहाँ, नेता हुनु पऱ्यो। ओके छ त है, ओके छ त।
ल है दार्चुलाको टिम, दार्चुला दुमलिङ, हम जा रहे हैं दुमलिङ।
उहाँले त पारै गर्नु भएको यो क्लाइन्ट चाहिँ उहाँहरू चाहिँ अलिक झर्दै हुनुहुन्छ। आयो स्याबास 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 स्याबास
अर्को साम्बाङज्यूको
उहाँहरू दुईजना चाहिँ यहाँ,
स्याबास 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 सक्सेस सक्सेस, गुड गुड
हेर्नु
दुईजना चाहिँ
गुड। अब एकजना अर्कोजना उहाँ त हुनुहुन्छ, उहाँ त फाल हाल्नु रहेछ।
उहाँ त फलाने हो।
उहाँ त उहाँबाट उहीँबाट फाल हाल्नु रहेछ क्या उहाँ। ल है ल है ल है, इन्द्र इन्द्र उहाँको त के कुरै रहन्छ, हो पाक्कै फाल हाल्यो। आइहाल्नु भयो आइहाल्नु भयो। अब अरू फौजीहरूलाई त म कुरै नगरेर उहाँहरू त
कुरै नगरौँ होइन।
कुरै नगर डनहरूलाई। ल
भाउजूको त के कुरा गरौँ?
उता घुम्नु भने यहाँ आइदिनु होइन
घुम्नु त्यो अहिले
घुम्न ऊ पर माथि डाँडा।
दाइ कस्तो भइरहेछ?
हेलो, कस्तो लाग्दैछ आजको यात्रा चाहिँ?
26 किलोमिटर हिँड्छौँ आज हामी।
आज हिँड्छौँ, आज हिँड्ने पावर छ। अनि यो यहाँ चाहिँ आएर हामीले चाहिँ यो च्याङ्राको मासु खायो नि त, त्यस्तै बलियो भइसक्यो कि यो शरीरमा।
च्याङ्राको हो अघिको कस्तो मिठो मिठो थियो हो।
अनि के को त, के खाएको त नि? नै च्याङ्रा होइन, के अरे च्याङ्रै भन्छ नि, भेडा के भेडा
ए भेडाको।
छाला काटेर फाल्दो रहेछ।
भेडा च्याङ्रा हो नि, राम्रै छ हो। त्यो खाएर अनि राम्रो भएको हामी। अब हामीलाई बल आयो नि त, अब जानुपर्छ।
पुरै जडीबुटी खाएको फेरि त्यो।
यो सबै जडीबुटी खाएको। अब त्यो जडीबुटी हाम्रो शरीरमा पसेपछि त
ल अहिले चाहिँ हामी यहाँ हिँड्दै हिँड्दै खोलाको छेउमा बुकी पनि भेट्यौँ। यहाँ हाम्रो टिम फेरि डेन्जर। खाजा चाहिँ हामीले अङ्गुर, यता देखाउनु त आन्टी,
मोबाइलले फोटो खिच्नु त एउटा।
अङ्गुर यता आउनु, हजुर यहाँ बस्नु न। कस्तो भएर तपाईँलाई?
असलै राम्रो।
अब श्रमदान गर्न दार्चुला आउने टिमलाई के भन्न चाहनुहुन्छ भन्नु त?
ल जानुहोस्।
आउनुहोस्, बाटो एकदम राम्रो छ, श्रमदान गर्नुपर्छ।
एकैचोटि पारी सबै।
एकैचोटि नआउनु होला, तर मिलाएर आउनुहोस्। बाटो राम्रो छ,
बाटो त बेसी त राम्रो छ, तेर्सै तेर्सो, रोडै रोड, हिँड्न चाहिँ सक्नु पर्यो होइन,
हामी हिँड्न सक्नु पऱ्यो।
त्यति हो।
बाटो राम्रो छ, सबैजना आइदिनु होला।
उता
के हो त्यतातिर त
हो त्यही सिङ्गा है अलिकति यता बस्छ।
चुप्पै छैन। बाटो हो यो, कहाँ जान लाग्यो रे हामी?
हामी देश बनाउन जान लाग्यो नेपाल।
सुरेश सर
हजुर हालत खराब भयो, धोका पाइयो।
कसले फोन गर्यो फेरि यही बेलामा के? साथीहरू हामी चाहिँ यत्रो यत्रो पहाड अनि तल खोला अनि हेर्ने यस्तो यस्तो ठाउँ छ। फेरि पानी आयो, अब चाहिँ भिज्ने भयो, अब चाहिँ भिज्छ। हेर्नु पानी कत्रो आयो।
बर्बाद भयो।
अनि गाडी पाइँदैन रहेछ हेर्नु, सन्सेरा भन्ने ठाउँबाट चाहिँ, सुनसेरा कि सन्सेराबाट अनि त्यही भएर हामी चाहिँ यहाँ हिँड्न थालेको है।
अब चाहिँ
अब आज हामी 12-1 बजीतिर पुग्छ कि कतिखेर पुग्छ। अनि अब पानी पर्यो साथीहरू, हाम्रो चाहिँ यस्तो छ हालत। अब हामी ओत लागेको ओडारतिर।
गाह्रो छ, गाह्रो छ, व्यवस्थित भएर आउनु होला, आउनु पऱ्यो भने
देश बनाउन हिँडेको सिपाहीको हालत यस्तो छ, के गर्नु हजुर?
पानी परेको हेर्ने हो, पानी परेको।
हेलो,
हामी चाहिँ दार्चुला जाँदैछौँ होइन, यस्तो डेन्जर पानी परिरहेछ, देखेको छैन हौ त्यता।
हाम्रो देश बनाउन हिँडिरहेको छौँ है, एउटा सानो झुलुङ्गे पुल, त्यसमा चाहिँ Nepal,
ल I love
लभ आयु
I love Darchula.
Sudur Paschim दूर छैन के के अरे, झिक्कै झिक्का झिक्कै झिक्कै माया तमलाई।
अरे आफ्नो भाषाबाट भनेको,
तमलाई।
तमलाई
आफ्नो भाषाबाट भनेको कि
इन्द्रेणी पछाडि हेर्नु है, इन्द्रेणी तर नराम्रो अलि क्लियर देखेन।
तमलाई
पछाडि इन्द्रेणी छ, यहाँ चाहिँ हामी छौँ
पुरै
आफ्नो भाषा सुदूरपश्चिम आफ्नो भाषाबाट भन्नु भनेको मैले
सुदूरपश्चिम।
आफ्नो भाषाबाट भन्नु हो।
यहाँ फेरि भाइरल हुन्छ
बालेङ्गे भाषा भन्नु थोरै गर्ने, हामी आफ्नो भाषाबाट गरेर।
आफ्नो भाषा। ल है गाई, सुदूरपश्चिम दार्चुला लान थारेङ आरे लानन लानन माया मुला जम्मन्दा, तर यहाँ बुझ्दैन नि त।
अरे नबुझेले बुझ्दैन त बुझ्छ नि त।
कसले बुझ्नुभयो यहाँ कमेन्ट गर्नु होइन।
बुझ्यो भए
यो चाहिँ मेरो फर्स्ट भ्लग हो। अनि मैले चाहिँ सुदूरपश्चिम दार्चुला धेरै टाढा छैन, धेरै धेरै माया छ मेरो हाम्रो
जम्मा 3 दिन भयो।
भनेको हो। त्यति धेरै टाढा छैन, मात्र यात्रा गरेको 3 दिन भयो, त्यो पनि काठमाडौँबाट फ्लाइटमा आएर हो, नत्र त चर्को हुन्थ्यो। साथी के छ र मरिलानु जिन्दगी,
जिन्दगी दुई दिनको हजुर, मोर लानु केही छैन।
आज छ भोलि छैन,
जाने श्रम गर्ने फर्किने।
देश विकास गर्ने होइन त।
त्यसरी र केपी भट्टलाई ल्याएर
घिसारेर तिनीहरूलाई। ल हाम्रो टिम है यहाँ।
सुवा भएको छ।
यहाँबाट हिँड्दाखेरि लगभग
अहिले चाहिँ हामी यहाँ दुम्लिङ जाँदैछौँ, ट्रेन विस्थापित गरेर झोलङ्गे पुल बनाउने ठाउँमा।
नेपालीको होइन। अब हामी जाने अझ धेरै टाढा छ, त्यो हामीले यो देखायौँ हामीले तपाईँलाई।
अनि यो हिमाल नै हिमाल, अनि त्यसपछि महाकालीको किनारै किनार, ठ्याक्कै यो पारेको चाहिँ इन्डिया, अनि यो पनि इन्डिया हो कि नेपाल हो।
यो तल यो खोलाको, यो महाकाली खोला हो। यो महाकालीको पारी देखिने बाटो वारी देखिने सानो सानो यो देख्नु भएको छ दाहिनेतिर, यो चाहिँ तपाईँको नेपालको बाटो।
अनि यता चाहिँ हाम्रो सरोज दाई।
अनि हामी हिँड्ने माटो नेपालको बाटो, अब जान्छौँ साटो। साटो भनेको के हो?
खोइ के हो, के हो साटो भनेको?
थाहै भएन त्यहाँ।
अब चाहिँ हामी यहाँ बासस्थानबाट जाँदैछौँ।
अब हामी यहाँबाट
अनि हामीलाई मिठो खाना खुवाउने अनि बास बस्न दिने यिनी बहिनीलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
पछि काहीँ कतै भेट भयो भने चिन्नु है।
अब मन्त्री भएपछि आउँछु भन्नु नि। अब
अब ठुलो उद्देश्य छ यो देशप्रति
हजुर
राखेको हाम्रो टिम।
अब त्यहाँ खोलामा निस्क्यो, खोलाबाट त कति 12-15 निस्किन्छ खोलाबाट।
अब हामी लगभग आजसम्म 4 दिनको यात्रामा चाहिँ हामी दुम्लिङ पुग्नेछौँ।
त्यही
अनि अहिले
पानी रहेछ।
यो कुन गाउँपालिका हो? ए ब्यास गाउँपालिका कति नम्बर यो? 2। ब्यास गाउँपालिका 2 मालगाउँमा बास मागेर बस्यौँ। अब चाहिँ हामी जाँदैछौँ दुम्लिङतर्फ।
कहाँ
एकदम दुःख है, कष्ट भोग्नुपर्छ जिन्दगीमा यस्तो कहिलेकाहीँ।
फर्किन लागेको? नै
आज
अहिले चाहिँ हामी यो गाडी भाठाउँसम्म आइपुग्यौँ।
झन् कुदाउँछ।
अनि त्यसपछि अब
यो त पैसामा लाउने जस्तो बाटो हुन्छ त भाइ।
यहाँदेखि चाहिँ हामी पैदल यात्रा सुरु गऱ्यौँ।
होइन, उता चाहिँ जानुपर्छ त अब।
अब पैदल यात्रा कति मिनट लाग्दो रहेछ हेरौँ। हुन त हाम्रो त हिजैदेखिको पैदल यात्रा हो, तर गाडी पायो भने चाहिँ ऊ त्यहाँ परसम्म गाडी आउँदो रहेछ। अनि यहाँदेखि चाहिँ हामी दुम्लिङ श्रमदान स्थल जाँदैछौँ। त्यहाँ पुगे पछाडिको मेरो यो फर्स्ट भ्लग चाहिँ म एन्डिङ गरेर सबै यहाँको यहाँ आउँदाखेरि गर्नुपर्ने के भन्छ नि तयारी मैले भिडियोमा समेटेको छु।
हजुर बन्द गरेर त त्यहाँ त।
हेर्नुहोला अनि बुझ्नुहोला है त।
बत्तीको तार के भन।
अनि यहाँ चाहिँ यो बाटो भयो। अनि यो बाटो छोडेर हामी चाहिँ यता यो माथिल्लो बाटो, यो भित्ताको बाटो, यो चाहिँ सर्टकट बाटो हुन्छ भने त। अनि यो बाटो हामी जाँदैछौँ। देश बनाउन सजिलो छैन साथीहरू, यस्तो गाह्रो छ। अनि यो चाहिँ पहिला चिन तिब्बत जाने सर्टकट बाटो, गोरेटो बाटो अरे यस्तो छ। यो बाटो जानुपर्छ ठ्याक्कै। यो रोड छोडेपछि पर गाडी छ, यो रोड छोडेपछि ठ्याक्कै यसरी लागेर आउनुपर्छ है त। हाम्रो दाइ आउँदै हुनुहुन्छ। अनि यसरी जाने, यो बाटो नछोडिकन जानुपर्छ।
जय बाटो, जय श्रमदान। चल है टोली, ल ल ल ल ल, हिँडौँ हिँडौँ हिँडौँ।
हामी अब त पुगिन्छ हामी 1.5 घन्टामा है।
1.5देखि 2 घन्टामा अब।
आमै सिस्नो रहेछ झन्डै।
अनि सिस्नोतिर
लास्टमा यसलाई यस्तो गरेको
ल है त,
यो के
यस्तो छ पैदल यात्राको बाटो। यो चाहिँ यो यसलाई चाहिँ भिर भन्छ, यसलाई चाहिँ भिर भन्छ। नेपालको बाटो अनि इन्डियाको बाटो, महाकालीको तिर वारिपारी। अनि यो चाहिँ हामी हिँड्ने बाटो। कस्तो डेन्जर भिर, आम्मामा, हावा चल्यो सिरिरी। ल साथीहरू, हामी चाहिँ दुम्लिङ गाउँ यो बाटो हुँदै अब चाहिँ दुम्लिङ गाउँ आइपुग्न लाग्यो। परको खै गेट त देखिँदैन त, त्यो गेटदेखि उता चाहिँ दुम्लिङ। अनि यो चाहिँ बाटो, यात्रा एकदम गाह्रो छ। ल है साथीहरू, यहाँ डेन्जर हिँडाइ पछाडि स्वागतम दुम्लिङ गेटमा आइपुगेको छौँ। यो चाहिँ कहाँनिर भन्नुहुन्छ भने
हामी त हजुर हुनुहुन्छ पछाडि।
लगभग हिजो 12 बजीदेखिको हिँडाइ, अनि आज हामी कति बजे ठ्याक्कै 12-24 घन्टाको
हजुर, यही बाटो उकालो उठिनुपर्छ भनेर माथिबाट आएको अप्ठ्यारो भयो कि नि बाटो।
यात्रा पछि
कतापट्टिबाट आउनुभयो हजुर? यही गोरेटोबाट माथि उकालो चढ्नुपर्छ त।
अनि हामी यहाँ आइपुग्यौँ
पारी भुइँबाट गाडी चढेबाट माथि पारी चढ्यो, उकालो चढ्यो नि।
जयमाटो।
कहाँसम्म गएर डाक्टर आएर भन्दैन। के गर्नु मन
टाउकोमा लाग्यो।